काठमाडौँको चक्रपथ स्थित सुकेधारामा सोमबार दिउँसो महिलाको एक समूहले सडकमा गुडिरहेका सवारी साधन रोक्यो। तीजको दिन महिलाहरूले सवारी साधन रोकेपछि सवारी चालक र यात्रुहरू एकछिन त अल्लमल्ल परे। जब यी महिलाले चालक, सहचालक र यात्रुको हातमा पर्चा दिए, त्यसपछि खुल्यो गाडी रोक्नुको रहस्य।
पैदल यात्रीले पनि जेब्रा क्रसिङबाट क्रस गर्नुपर्छ। जेब्रा क्रसिङबाट क्रस गर्दाखेरि हाम्रो जीवन सुरक्षित हुन्छ। यदि जेब्रा क्रसिङबाट पनि क्रस गर्दाखेरि सवारी चालकले चाहिँ दुर्घटना गर्दछ भने र हाम्रो अङ्गभङ्ग अथवा हामी मृत्यु हुन्छ भने चाहिँ हामीले क्षतिपूर्ति पाउँछौँ, हामीले बिमा रकम पाउँछौँ भन्ने पैदल यात्रीलाई एउटा सन्देश दिन खोजेको।
नेपाल महिला सङ्घको बुढानीलकण्ठ नगरपालिका 10 कपन इकाइको आयोजनामा ट्राफिक नियम पालना विषयमा जनचेतनामूलक कार्यक्रम गरिएको हो। महिलाहरू तीजमा व्रत बसेर घरमा मात्रै सीमित हुँदैनन्, सामाजिक काममा पनि उत्तिकै सक्रिय हुन्छन् भन्ने सन्देश दिन कार्यक्रम गरेको सहभागीहरूको भनाइ छ।
र हामीलाई धेरै खुसी पनि लागेको छ। तीजको दिनमा हामीले घरमा बसेर केही पनि खानेकुरा नखाइकन व्रत जुन गरिरहन्छ, यसरी चौरमा आएर कार्यक्रम गर्दा हामीलाई चाहिँ आजको सन्देश जाओस् कि नारीहरूले घरमा मात्र भगवान्को पूजा गरेर बस्दैनन्, यस्ता खालको सचेतनामूलक कार्यक्रम पनि गर्न सक्छन् भन्ने कुराको सन्देश जाओस् भन्ने म चाहन्छु।
यो चेतनामूलक कार्यक्रम एकदम सान्दर्भिक ठान्दछु, किनभने हामी महिलाले घरभित्र मात्रै होइन, बाहिर पनि समाजको लागि चेतना, आफूलाई पनि चेतना, अरूलाई पनि चेतना फैलाउनुपर्छ। मैले होइन, पहिल्यैदेखि नै यो सामाजिक कार्यमा लागेको।
नेपाल महिला सङ्घ चाहिँ बुढानीलकण्ठ नगरपालिकाले यो एउटा जनचेतनामूलक कार्यक्रम राखेर आज साँच्ची नै भन्यो भने असाध्यै राम्रो काम गरेको छ। किनभने आजभोलि ट्राफिकको नियम उल्लङ्घन गर्दाखेरि कतिपय दुर्घटना भइराखेको छ।
कार्यक्रममा सहभागी नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले यस्ता कार्यक्रम गर्न पार्टीले शुभेच्छुक संस्थालाई निर्देशन दिएको जानकारी दिए।
कतिपय ठाउँहरूमा छ हाम्रो प्रचलन, महिनामा दुईपटक जति यो सरसफाइ कार्यक्रममा सहभागी हुने, पुनर्निर्माणको कार्यक्रममा सहभागी हुने होइन, किनकि पार्टीले बोलाउँदै गर्दाखेरि सयौँको मानव स्रोत एकैपटक जम्मा हुन्छ नि। कुनै सामाजिक सङ्घ संस्थाले गर्न हुने, पार्टीको इकाइहरूले गर्न हुने भन्ने कुरै छैन। यही कुरा गर्नुको लागि हामीलाई कुनै गैर सरकारी संस्था चाहिने, महिला संस्था चाहिने, अर्को संस्था चाहिने आवश्यकै छैन। त्यसले गर्यो राम्रै भयो होइन। कतिले गरिराख्नु भएको छ, गरेको कुरालाई अब बढाउँदै लिएर जाने हो, अरू नयाँ साथीहरूलाई गर्नका निम्ति प्रोत्साहित पनि गर्ने हो।
कार्यक्रममा ट्राफिक नियम र नियम पालना नगर्दा हुने क्षति र जरिवानाको विषयमा पनि जानकारी दिइएको थियो। कार्यक्रममा सहभागीहरूले यात्रु तथा चालकहरूलाई सन्देशमूलक पर्चा र पम्पलेट वितरण गरेका थिए। कार्यक्रमका लागि ट्राफिक प्रहरीले समेत सहकार्य गरेको थियो। क्यामेरा पर्सन विजय ठकुराठीका साथमा सम्वेक बस्नेत, काठमाडौँ।